दर्शकवृन्द नमस्कार। आज हामी राजधानीमा नेफ्स्कुन 31औं स्थापना दिवस मनाइयो भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। श्रावण 31 गते नेपालको राजधानी काठमाडौँको चाबिलमा नेप्सकुनले आफ्नो 31औं वार्षिकोत्सव भव्यताका साथ एक कार्यक्रम आयोजना गरी मनाएको छ। नेपालका बचत तथा ऋण सहकारी संस्थाहरूको छाता सङ्घ नेप्सकुनले आफ्नो स्थापनाकाल 2045 श्रावण 32 गतेको सम्झनामा साकोस अभियानको संस्थागत सुरु दिनको आज 31औं स्थापना दिवस हर्षोल्लासका साथ देशभरिका 22वटा कार्यालयहरूबाट देशभरिका साकोस अभियन्ताहरूको उत्साहजनक सहभागितासहित सफलतापूर्वक मनाएको छ। सङ्घले सधैँझैँ यस वर्ष पनि स्थापना दिवसको अवसरमा सङ्घ संस्थाहरू, अभियानका सहकारी कर्मीहरू तथा पत्रकारहरूका लागि अभियानमा पुर्याउनु भएको योगदानको उच्च कदर स्वरूप सम्मान तथा पुरस्कारको घोषणा समेत गरेको छ। सङ्घका सबै फिल्ड कार्यालयहरूमा 31औं स्थापना दिवस र सङ्घको लोगो अङ्कित केक काटेर दिवस मनाइएको हो। देशभरबाट एकसाथ कार्यक्रम सम्पन्न भएको थियो। राजधानीको चाबिलमा अध्यक्षता नेप्सकुनका लेखा सुपरिवेक्षण समिति सदस्य विपिन शर्मा, प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सांसद कृष्णबहादुर राई, विशिष्ट अतिथि नेप्सकुन अध्यक्ष डिबी बस्नेत, अतिथिहरू नेप्सकुन उपाध्यक्ष पार्वती खाँड राई, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध डङ्गोल रहनुभएको थियो। कार्यक्रम सञ्चालन नेप्सकुन चाबिल फिल्ड कार्यालय व्यवस्थापन उपसमिति सदस्य विनिता अधिकारी नेप्सकुनको विकासक्रम वर्तमान अवस्थाको बारेमा प्रस्तुतिकरण नेप्सकुनका प्राचार्य सञ्जय तिमिल्सिना, सङ्घमा आबद्ध जिल्ला सङ्घहरू र सदस्य संस्थाको तर्फबाट ऐक्यबद्धता सहित सहभागीहरूलाई स्वागत नेप्सकुन चाबिल फिल्ड कार्यालय व्यवस्थापन उपसमिति सदस्य एवं जिल्ला बचत तथा ऋण सहकारी सङ्घ काठमाडौँका अध्यक्ष केशव प्रसाद दङ्गाल समेतको सहभागिता थियो। यसैगरी कार्यक्रममा सहभागीहरूले सहकारी उत्पादनमा केन्द्रित हुनुपर्छ, सहकारी समुदायको आफ्नै ब्याङ्क हो, यो अरू ब्याङ्कभन्दा व्यवहारले फरक हुनुपर्छ, चर्को ब्याजमा बचत सङ्कलन र ऋण लगानीले समुदायको जीवनस्तर उकास्दैन, अहिले सरकार समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा लागेकोले पनि सहकारीलाई अझ जिम्मेवार र जनताको सहयोगीका रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका थिए। साथै सहकारीले सहयोग नगरी सम्भव हुँदैन। अब अर्जेन्टिनाबाट धनियाँ, भारत र भुटानबाट कोदो, मकै र चामल अनि चीनबाट लसुन र गुन्द्रुक किनेर खाने दिनको अन्त्य गर्नुपर्छ। सानो ठाउँमा उत्पादन हुने चिजबाट आयात प्रतिस्थापन गरौँ अनि सहकारी मार्फत सदस्यहरूलाई सामूहिक उत्पादनमा प्रोत्साहित गरी निर्यात वृद्धि गरौँ भन्नेमा सहभागीले जोड दिएका थिए। धन्यवाद।